यस्तो कहालिलाग्दो तरिकाले देशमा संविधान परास्त भएको छ, जबकि यो संविधानसँग मेरो समर्थन छैन। अर्को संविधान नआउँदासम्म त हामीले मान्नुपर्ने त्यो संविधान, त्यो संविधानको तहत बनेको कानुनहरू हो नि, होइन र उमेशजी?
हो।
तर त्यो संविधान कानुनलाई परिपालन गर्नुपर्ने निकायहरूले त्यो परिपालन गर्न सकेको अवस्था छैन। नभइसके पछाडि अब यिनीहरू नै बलिया छन्, यिनीहरूले नै कानुन हातमा लिएको छ, यिनीहरूसितै बन्दुक छ, राज्यको बन्दुक यिनीहरूले नै तेर्स्याउँछन्, हो, सामान्य नागरिकहरूलाई गोली हानेर सडक सडकमा ढालिराखेका छन्, हो नि त। घरमा आगो लगाइएको छ, त्यसको त अब रिपोर्टहरू प्रतिवेदनहरू आउलान्, आयोगहरू बनेका छन्, नागरिक आयोग।
भोलि नै प्रतिवेदन आउँदैछ।
भोलि प्रतिवेदन आउने भनेको छ क्यार, होइन? त्यसले केही कुराहरूको उजागरी गर्ला। तर मैले के भन्न खोजेको हो भनेदेखि 47 सालकै संविधानमा मात्रै सीमित हुने बित्तिकै देशलाई यसरी कोपरिएको छ, यसरी बिगारिएको छ नि, त्यसले मात्रै पर्याप्त हुँदैन। त्यसकारण केही गर्छु भन्ने मान्छेले, नेतृत्व दिन सक्ने मान्छेले केही समयको लागि, सधैँ होइन, फेरि म त्यो निरङ्कुशवादको पक्षधर पनि होइन, तर देश बनाउनुको लागि केही समय देश बनाउने शर्तमा है, आफू बन्ने शर्तमा होइन, देश बनाउने शर्तमा त्यस्तो किसिमको चारित्रिक एउटा गुण र क्षमता भएको मान्छेहरूको एउटा टिम बनाएर नेतृत्व दिने मान्छेले एकदमै निरङ्कुशै भएर पनि काम गर्नुपर्ने अवस्था छ।